पहाडको युवाहरू आज जुन प्रकारले पलायन हुँदैछ, जुन प्रकारले युवाहरू छैन गाउँमा, सहरमा, अनि बाहिरकोहरू आएर यहाँनिर धलिमली भइरहेको छ, यसको निम्ति चिन्ता गर्ने संस्था हो यो। यो एउटा खालि संस्था मात्रै होइन, यसलाई एउटा संस्था मात्रै नलिनुहोस्, यो एउटा यस्तो मञ्च हो। युवा पुस्ताको नयाँ सोच जुन हुन्छ, नयाँ विचार जो हुन्छ, केटाहरूले केही गर्नु सक्दैन, युथहरूले केही, यिनीहरू केही हुँदैन भन्ने जुन एउटा सोच छ, त्यसलाई च्यालेन्ज दिएर युवाहरूको लागि, युवाहरूको सोच, युवाहरूको कामको लागि चाहिँ एउटा प्लेटफर्म हो यो, एउटा मञ्च हो, एउटा जग्गा हो यो। बुझ्नुभयो? यो चाहिँ कुनै संस्था, कुनै पार्टी होइन, तर एउटा मञ्च हो जहाँ चाहिँ युवाहरूले यहाँनिर आएर खेतीबाली गर्नुपर्छ, उब्जाउनुपर्छ, अनि भोलिको राजनीति चाहिँ साँच्चै युवाहरूले आफ्नो हातमा लिनुपर्छ। आज जुन प्रकारको ब्याटन सार्ने भयो नि, 86देखि ब्याटन सारेर 2007मा त्यसले नै अर्कोलाई दियो, त्यहीँ भित्रबाट 2007बाट थियो ब्याटन सारेर फेरि अर्कोलाई दियो, त्यहीँ भित्रबाट, त्यही राजनीति, त्यही राजनीति अझै बिग्रिँदै बिग्रिँदै आइरहेको छ। अब त्यो समाप्त गरेर युवाहरू तयार हुनुपर्छ। आज पहाडले परिवर्तन खोजिरहेको छ, हो कि होइन भन्नुहोस् त? पहाडले परिवर्तन खोजिरहेको छ, तर परिवर्तन कस्तो? फेरि त्यही ब्याटन चेन्ज गर्ने। आज एउटा दुईवटा नेतासँग वाक्क भयो, अब त्यही नेताले जन्माएको अर्को नेतालाई फेरि त्यही परिवर्तन होइन। अब जुन परिवर्तन हुन्छ नि, अबको परिवर्तन, त्यसमा चाहिँ सही युवाहरू चाहिँ त्यहाँनिर पस्नुपर्छ, त्यहाँ फिट हुनुपर्छ। त्यसको लागि एउटा तालिम लिने ठाउँ, सिक्ने ठाउँ, एक भएर काम गर्ने ठाउँ चाहिँ गोर्खा जाग्रत, यो ठाउँ चाहिँ त्यो हुनेछ। र